Welcome छ तपाईहरुलाई यमुना युट्युब च्यानलमा। अहिले चाहिँ हामी यहाँ तल हाम्रो घरदेखि अलिक मुनि दाइले, छिमेकी दाइले चाहिँ उता भोजपुरको ट्याम्के भन्ने ठाउँबाट चाहिँ भाउजू लिएर आउनु भएको छ। त्यही भएर हामी चाहिँ काम गर्न जाँदैछु। आज त्यहाँ घर पैसो छ अनि म पनि चिटिक्क रेडी भएको, मेकअप चाहिँ गरेको छुइनँ होइन, टिका चाहिँ लगाएँ। मेरो पिम्पल नै पिम्पल छ अनुहारभरि। अनि बहिनीको यी खरायोवाला ज्याकेट चाहिँ लगाएँ, जाडो जाडो फिल भइरहेछ, पानी परिरहेको थियो नि त, त्यही भएर चिटिक्क परेर। मेरो कान्छी बहिनी यता पनि रेडी भएको अरे नि। बाहिर जानेहरू त कति हो कति, हामी त यहाँ दुईजना मात्रै पो छौँ बाहिर। अब यो जाम है त, तपाईँहरूलाई म देखाउँछु को को जान लाग्दै। हाम्रो भाउ चाहिँ पुरा चप्पल नलाउने म बुट भनेर शिखर सुज दाइले मलेसियादेखि ल्याइदिएको त्यो लाएर जान लाग्दै हुनुहुन्छ। र हाम्रो चाहिँ भार्राभुरीहरू यता कहाँ जान लागेको तिमीहरू? कसको बिहेमा? कसको बिहेमा?
पल्लो घरको बोजू भन्नु।
नि पल्लो घरको बोजू पनि चिटिक्क चेरे चट्ट परे झुम्के बुल्ला कि हल्लाउँदै हाँस्दै हुनुहुन्छ। अनि चाहिँ अब जान लागेको, जानु नआउने, जानु नजाने, बाँकी मान्ने,
बाकु बाँकी जाने, माने मेरो पनि।
बाकु मान्ने। माइली भाउजू चिटिक्क परेर रातो लाएर आउने बेहुली जस्तै भएर भन्छ। यहाँ दिदी चाहिँ टाउको दुखिरहेको छ अरे। दिदीलाई चाहिँ हाम्रै घरबाट लगभग हुन्छ 16-17 जना, हामी चाहिँ परिवार परिवार नै जान्छौँ। बाँकी ठुलो मम्मीले चाहिँ त्यहाँ के भन्छ, जानु जानु, ठुलो बाउ त जाँदिनँ भनेर उहाँ पल्टिनु भयो। सानी।
बिहेमा भन त।
बोल्न त लु। कहाँ जान? कसको बिहेमा छोरी?
ल, यहाँ होइन, यस्तो हालतमा पनि जानुपर्छ हामी। हामी चाहिँ घरदेखि बाटो लाग्यौँ, यस्तो छ बाटो, के देखाउनु तपाईँलाई। भर्राभुरी। हिँड्नु, हिँड्नु। यस्तो छ हिलो, होइन, झारपात, सर्प पनि आउँछ भन्ने डर अनि जुका पनि आउँछ भन्ने डर, यस्तो छ। यो आउँछ ओह्रालो झरीमै। पछाडिबाट पुरा पढाउँदै हुनुहुन्छ। आँखामा लाग्यो। हाम्रो भाउ चाहिँ एकदम प्रेसर हाईवाला छ, एकैचोटि अगाडि पछाडि नसोची झ्याप्पै तिर लाग्ने गरी भन्नुहुन्छ। बस्दै बस्दै बोकेन। भएर हिँडेको भन त। सन्जना ओभर एक्साइटेड भएर हिँडेको होइन भन त। खुसबु? म त नजाऊँ भनेको थिएँ, अनि फेरि के नजानु, अब गाउँघरमा बल्ल बल्ल खान पाएको बिहे भनेर। अस्तिदेखि चाहिँ दाइलाई चाहिँ पुरा भनिरहेको थियो कि हामीलाई जन्ती चाहिँ लानुपर्छ है, उता के अरे भोजपुर ट्याम्के भनेर। अब के हुन्छ, यो चाहिँ घर पैँचो मात्रै हो। हाम्रो घर चाहिँ सिरानमा पर्छ, अनि यो चाहिँ हाम्रो काकीहरूको घर, अनि यो चाहिँ अघि दाइहरूको घर हो, अनि यो चाहिँ धारा हो। छ्यामा! छ्यामा! छ्यामालाई मैले बोलाएको पनि छ्यामा आउँदै हुन्छ, दिदीले फोन गरेको छ अरे नि त। यस्तो छ बाटो, भैँसी लड्यो है भने जस्तै अघि त लडिहाल्नु भयो, र पनि अझै केयरफुल भएर हिँड्दैछु क्या, एउटा हातमा मोबाइल बोकेर एउटा हात गोजीमा, पुरा यस्तो तरिकाले, तर रित्तो गोजी छ। अन्त नि भदैनी पनि हाम्रै पार्टनर हो, त्यो जुका खोइ जुका हुनुपर्छ, निकाल्यो क्या, देखाइदिए देखाइदिए भिडियोमा। झर यहाँ मलाई पनि छ। जुका त यस्तो हुन्छ है, तर हामीलाई चाहिँ डर लाग्दैन क्या, हामी त यसरी फ्यालिदिन्छौँ। मोबाइल काकीले फेरि नयाँ किनिदिनुहुन्छ नि त हाम्रो मोबाइल फ्यालिदिएर। अब चाहिँ तेर्सो बाटो लाग्यौँ, अघि ओह्रालो थियो, अब चाहिँ तेर्सो। मेरो जेठी भदैनी यता पुरा क्याटवाकमा क्या पुरा कम्मर मरक मरक मर्काउँदै हिँड्दैछ। बाटो ओभर हिलो रहेछ। यस्तो छ बाटो त ओभर डेन्जर, डेन्जर, डेन्जर। यस्तो छ होइन, गाउँघरमा यस्तै हो, राम्रो राम्रो खोज्नु हुँदैन। वेट, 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 खुर्सानी बारी, राना राना पनि सबै। यो चाहिँ हाम्रो धानबारी हो, हाम्रो होइन, यो चाहिँ बिहे घरको धानबारी हो। यो चाहिँ हामी नै आएर रोपेको। यहाँ पनि सर्ट क्लिप भिडियोहरू त तपाईँले देख्नुभएको थियो होला कि थिएन कि यो धान रोपेको हो? लगाएको छैन अरे। Go fast. धानबारी हिँड्ने नि। यो चाहिँ धानबारी यस्तो छ। दसैँ बेलामा त लह लह हुन्छ नि। फाइनली हामी चाहिँ बिहे घरमा आइपुगेको अवस्था छ। आइपुग्यौँ। यता जाऊ, यता जानु पर्यो। जा भाइ। रा कान्छ हुरु र थोरै लाने। मिजामै चाहिँ रानी रानी भन्दै हुनुहुन्छ। ए ब्लगका। यो चाहिँ बेहुलाको, उहाँ चाहिँ बेहुलाको बुवा हुनुहुन्छ, बेहुलीको आमा, ए, बेहुलाको आमा। दाइ हुनुहुन्छ, मामा आउनुभएछ अघि नै, बेहुली लिन जाने मेरो बहिनी। ए, यता त झन् स्पेसल वा, सेफ हुँदो रहेछ। लस लस, खुर्सानी पिन्दै भित्र प्रवेश गर्दै हुनुहुन्छ।
तपाईँहरूले अघि मोबाइल फ्यालिदिन्छु भनेर देख्नु भएको थिएन होला, मजाले अनुहार हेर्नु। मोबाइल नयाँ किनिदिनु हुने अरे, मधेस गएर काली भएर आउनु भएको रहेछ। यहाँदेखि गर्थ्यो नाम चाहिँ
जुका
खोइ
हेर्न नि।
पुरा ल्याऊ जुका। बेहुला अनि बेहुली हुनुहुन्छ। नमस्ते भाउजू।
यहाँ दिदी
यतै अब जेठानी दिदी यतै।
यता यता यता।
यता चाहिँ चिनजान हुँदैछ। खोइ आन्टीलाई नमस्ते।
यहाँ खुट्टामा र छ नि जुका त। ए यता आन्टीलाई नमस्ते गर।
नमस्ते।
खुट्टाले चलाउनु न।
I flu लागिरहेको छ हो। के हुन्छ त स्पेसल? अब चाहिँ जाँदैछु म खाना पकाउने ठाउँमा। जो अब राति राति भयो नि त, हाम्रो गाउँघरमा त त्यही हो, स्पेसल स्पेसल तैँले नै बनाइँदैन होइन। अनि चाहिँ अब कस्तो बनाउँदो रहेछ हेर्न जानु पर्यो है। तलको त के हेरेर सुपर सेफ रहेछ नि यहाँ त झन्। आमामा, 5 स्टारवाला सुपर सेफ हो। खाना बनाउँदै यता कोच पनि दिँदै हुन्छ। यहाँ चाहिँ मासु यो पकाउन रेडी।
हामी चाहिँ नि यहाँ 7 तारे होटलबाट गयो।
5 तारे कि 7 तारे? 7 तारे ए ल, स्पेसल 7 तारे होटलको सेफले बनाएको खाना चाहिँ हामीले खान पाइँदैन।
भेट्यो भने चाहिँ फ्यालिदिन्छ नि। खिर्छ देखेको छु त।
अनि बेहुली लिन जाने यात्रा कस्तो भयो त? 5 स्टार होटलको सेफ झकास
एकदम।
यात्रा राम्रै भयो होला होइन? सोचे जस्तै भयो कि सोचेको भन्दा अलिक ओभर एक्साइटेडवाला भयो कि?
त्यस्तै हो, यस्तो बेलामा बट्टा।
ओभर एक्साइटेडवाला भयो कि अब ठिकै रहेछ भन्ने खालको भयो यात्रा चाहिँ?
एकदम हेलिकप्टर लिएर गएको थियो।
कहाँ ल्यान्ड गर?
यहाँ घरैसम्म।
मन्दिरको टुप्पोमा ल्यान्ड गरेको हेलिकप्टर कहाँ छ हेलिकप्टर?
हेलिकप्टर देखाइदियो नि।
हेलिकप्टर त्यहाँपट्टितिर छ अरे, हामी देखिन।
त्यो।
सुनकुमारी पहिला त सुनले झरजुट्ट भएको थियो, अहिले मधेस जानुभएको थियो नि त, अनि त्यही भएर काली भएर आउनु, अनुहार नदेखाउने उता फर्केर बसिराख्नु भएको छ। काली काली भन्ने भनेर सबैले काली भएर आफू म यति गोरी छु, म कसरी काली भनेर मलाई मसँग पनि कम्पेयर गर्नुभएको थियो, तर म काकीभन्दा गोरी नै हुन्छु। मधेस गएर चाहिँ काकी काली हुनुभएको, नत्र मभन्दा गोरी नै हुनुहुन्छ।
हिसान्टा बजे टिका थप्दिनँ। के गर्नुभएको तपाईँहरू यहाँ? बेहुलाको मम्मी, बेहुलाको बुबा, हात हलाइदिनु न मिजा बोय, यसो गरिदिनु न, यसरी हात हलाइदिनु न। अन्त चोली हो, हाई गर्दै त चोली। गुड। नानीको नाम के हो? के हो?
नाम भन्दैन आमाले।
गोरी हो? हो आमै अरे। यता हाम्रो माइली भाउजू, हात हलाइदिनु न त। हो, गुड।
गएको होइन बेहुली लिनु, कस्तो भयो? ओभर एक्साइटेड भयो कि? गुड। बालेन दाई पनि गएको थियो। बाबा यात्रा एकदम राम्रो।
जे भन्दा नि छ है, रमाइलो त भइहाल्छ।
बेहुला कस्तो भयो?
बिहा नपर्ने मन रहेछ, बिहा नपर्ने मन रहेछ।
मन
भन्नु हुँदैन।
अरे भाउजूलाई पो, भाउजूको पो मन रुनु पर्ने, कसरी मन रुयो भन्दा?
मेरै मन रहेछ।
भाउजू मन रुयो अरे, हेर्नु नि यहाँ।
साटो न हो।
लजाउनु हुँदैन।
भोजपुर कुन ठाउँ?
मेरो भोजपुरको गर्ने।
कुन भन्नुभयो?
गोकर्णे।
आमा, त्यो त टाढा होइन?
ताना लेख न मैले।
अब त्यत्रो भ्लग बनाउँछ, सबैले भ्लगमा देखिहालिन्छ नि त नि।
हाम्रो भाउजू चाहिँ भोजपुर गोकर्णेको हुनुहुँदो रहेछ।
यो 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 यो।
इसी इसी याङ त लेखेकै छु, ओभर थिङ्किङ नै लेखेकै छु। भाउजू तपाईँ बिहान कति बजे हिँड्नु भएको थियो?
7 बजी।
ओए तँलाई थाहा छ भाउजू हिँडेको? तँलाई थाहा हुन्छ?
7 बजी हिँडेको।
त कति बजी हिँडेको यहाँदेखि?
म यहाँदेखि 10 बजी हिँडेको।
त 10 बजी? ए अनि आउँदा त तिमीहरूले त रात पर्छ भन्ने कुरा गर्छ, तर 4 बजी नै जित्नु
पहिला हामी अगाडि पुग्यो।
अनि बेहुला लिनु, ए बेहुली लिनु, बेहुला त अगाडि जानुपर्छ त अनि।
अनि हामी अगाडि पुग्यो नि त।
घरनिरै पुग्छ कि गाडी?
ए यता।
कि हेलिकप्टर।
ए कस्तो खालको हेलिकप्टर?
हेलिकप्टर ल।
त्यो के?
Apa kaki helikopter tahu? Tahu tak?
Bodoh lah. Tak boleh. Ini orang
Malaysia भाषा गएको
Iya.
Tak boleh cakap. Malas lah.
Checkup न सेकअप न।
Langsung.
दाइहरू चाहिँ भाउजू लिन चाहिँ ठ्याक्कै भोजपुर र धनकुटाको सिमाना पुग्नु भएको होइन त?
उता उता अरुणा डुबेर, उता अरुणा डुबेर।
कति टाढा पर्छ भाउजू लेकुवादेखि उता भोजपुर गगने भन्ने ठाउँमा कति घन्टामा आइपुग्नुहुन्छ?
उता त कति 1 बजी आएको होइन म कि 2 बजी आइपुगेको?
उता त
2 बजी आइपुगेको।
1:30 बजी,
7 बजे हिँड्नुभएको, 2 बजे आइपुग्नु भएको? 7 8 9 10 11 12 1 आप्पा कहाँको त धरान टाम्ब्याले है, टाढो रहेछ नि हौ।
9:30 12:30 आइपुग्नु।
एक दिन त माया मार्नै पर्ने रहेछ। मिमी कहाँ छ? बोजू मिमी ढावा पारी भनेको यस्तो हुनुपर्छ।
बाबाको चाहिँ काट्ला।
मेरो काटेको हुँदैन, के हुँदैन, तिम्रो काट्यो भने
घाँस कटले काट्छ।
गाह्रो छ।
अलिक भएको छैन होला हौ त्यो पानी, अलिक मजाले।
खै टस टसले
पानी चाहिँ
अब चाहिँ अघि 5 स्टार होटलको सेफ यता थाकेर बस्नु भएको छ।
पानी।
अब चाहिँ तपाईँ कति स्टारको भाउजू?
है खाँदै मैले पकाउँछ भाउजू।
खाउँ ल।
तपाईँ कति स्टारको?
त्यहाँ पकाउँछ अरे हौ, कस्तो
जेवार लागुन न गाह्रो इलामुन।
ल
भाइले पकाउँछ अरे।
म यसै पनि स्टार होटलको कुक पनि हो क्या।
उता यता बस्नु न एकछिन, भाइले पकाउँछ अरे, आउनु।
आउनु यता बस्नु, आराम गर्नु आज।
ओइ ल गाउँ
ल 5 स्टारको।
त्यहाँ चाहिँ एउटा खुट्टा।
अलि राम्रो सामान हौ,
अहिले तपाईँ चाहिँ अलिक उ गर्नु कि गोली पनि लाग्दैछैन कि तपाईँको सबै लगाउनु भयो।
त्यसमा ओइ याटा
ए भगवान्,
अब छेर्ने भयो भोलि
ओइ त कति स्टारको हो? कति स्टारको?
यो 2 स्टारको
त्यसलाई हो यो 2 स्टारकै रहेछ। यसलाई पकाउनै नजान्दो रहेछ, कतिमा कति हाल्नुपर्ने भन्ने थाहै रहेनछ।
त्यसो नभन्न, बन्द हुन्छ।
अब म 5 स्टारको
मेथी माले
मेथी
लिएर मेथी खोज्दैछ। मेथी माले खाने काने पाना चाहिँ माले।
त्यहाँ तेल बढी हाल्यो भने पुऱ्याउनु जान्न आज।
त्यो ल तेरो कुकिङ स्टाइल सबै यहाँ ब्लगमा आउँछ।
तपाईँलाई गाई बनायो
आइज
गाउँघरमा होइन यसरी आगो पनि फुक्नुपर्छ।
त्यहाँ आएको छ त।
मलाई चाहिँ मुढा चाहिएको थियो कि।
यी झाँक्री एउटा मार हालिदिने
मुढा चाहिँ छैन कि
आयो
यी चाहिँ मगरले चाहिँ
यो ब्लग बाल्यौ।
लाग्दैन होला कि मगनी मात्र खाना।
तितो छ नि हौ। स्मिता भाउजूलाई भर्खर कति पछि अनुहारमा देखेको छु। यता फेरि हाम्रो प्रिन्सा भाउजू।
त्यत्रो चिच्याउँदैन हजुर नि भन्दैन यिनीहरूले के बित्थामा।
अब अर्को चाहिँ भर्खर ल्याएको जस्तै भएर चाहिँ यता चाहिँ पुरा टप गेलो भन्नु।
कति छ यहाँ मासु पकाउने?
तपाईँलाई जुत्ताबाट मास्ने हो।
हाम्रो यो सिरानी टोलमा जम्मा जम्मी 8 घर होला। मेखनहरू
मेखनहरू यता आउँदै हुन्छ यता पनि
यतै हो मेखनहरू।
के बित्थामा अनुहार लुकाएको मेखन भन्दा जानी।
तपाईँ होइन जेठी माइलीमा आउनुहुन्छ त, माइलीमा आउनुहुन्छ सुस्मिता भाउजू, जेठी माइलीमा तपाईँ आउनुहुन्छ।
तपाईँ कान्छी सबैभन्दा माइली
भने
अलैँची यो चाहिँ तपाईँहरूलाई होइन कुनै यस्तो बिहे तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ भने होइन बिहे बर्थडे पार्टीमा सेफ चाहिन्छ भने यता 5 स्टार होटलको सेफलाई सम्पर्क गर्न सक्नुहुनेछ।
तपाईँहरूलाई कि हामीलाई
तर
सम्पर्क नम्बर 011139449640।
यो चाहिँ मैले नि बुझेँ नि, तर कतिमा गर्नु थाहा छैन। तर उहाँलाई चाहिँ बोलाउनु भयो भने आउनु जानको लागि गाडीको सुविधा हुनु पर्यो, खान बस्न एकदम प्लेनको सुविधा हुनु पर्यो।
गाडी होइन हौ, प्लेन देऊ प्लेन।
अनि के के चाहिन्छ तँलाई त्यहाँ बोलायो भने सुविधा? के के सुविधा चाहिन्छ भन्नु तँलाई त्यहाँ बोलायो भने?
काठमाडौँ झरेर एटेच बाथरुमको रुम पुरा एयर कन्डिसन वाला।
5 स्टार होटलको सेफ गएर चाहिँ इमर्जेन्सीमा चाहिँ यहाँ मैले चलाएको यो पाकेपछि पनि तपाईँहरूलाई देखाउने नै छु। छैन
राम्रो चाहिँ खप्पै मेरा खाजा खानु न।
पकिसकेपछि यसरी पनि चाख्ने बानी छ नि त हाम्रो। फाइनली अघिको 5 स्टार सेफ चाहिँ गएर पकाउने चाहिँ म परेको। दाल पाक्दैछ, चलिराखेको।
घर फर्किँदै।
के को सिरियल बाटो बाटोमा?
के सिरियल?
बच्चा बोकेर हिँड्छन्।
बिहे भनेपछि त पानी नि परेको।
देउसी खेल्न हिँडेकै सबैजना। भयो छ्या, बिथा बिथा बोल्दो रहेछ।